श्रीमद्भगवद्गीता अध्याय 11 विश्वरूप दर्शन योग श्लोक 6 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, पश्यादित्यान वसुन रुद्रा नस्विनौ मरुतस्तथा बहुन्य दृष्टपूर्वाणि पश्याश्चर्याणि भारत। हे भरतवंशी अर्जुन, तिमी ममा स्थित आदित्य, वसु, रुद्र, अश्विनी कुमार तथा मरुदगणहरूलाई हेर र आजसम्म तिमीले नदेखेका अद्भुत र आश्चर्यजनक रूपहरू पनि तिमी ममा हेर। भगवान बोल्न बाध्य मात्रै भएको छैन, भगवानले आफूलाई अनेक प्रकारले भक्तको अगाडि पस्किन पनि बाध्य भएको छ र भक्तहरूले ईश्वरलाई सदा बाध्य बनाए। त्यो गहिरो प्रेमसँग कोही पनि हारोस्, प्रेमसँग जित्ने आजसम्म कोही पनि छैन। हामीले पृथ्वीकै घटनाहरू पनि सुन्छौँ कि सारा संसारलाई जित्ने मान्छे आफ्नो प्रेमसँग हारेको छ। कुनै नेपोलियन होला, हिटलर होलान्, यी पनि आफ्नो प्रेमसँग हारेका छ। सबैलाई जित्न सकिन्छ, प्रेमलाई कहिले पनि जित्न सकिँदैन। प्रेम अजेय तत्त्व हो, कालजयी तत्त्व हो। प्रेम त विश्व विजेता हो र जहाँ जहाँ प्रेम छ त्यो प्रेममा आफू समाहित हुन चाहे त्यसलाई जित्न कसैले पनि चाहेनन्। त्यसकारणले सदा प्रेमले जित्यो, प्रेमले जित्छ। कुनै पनि शक्ति, कुनै पनि तागतले प्रेमलाई जित्न कहिले पनि सक्दैन र यो श्लोक त्यसको प्रत्यक्ष प्रमाण हो। मनमा उठ्छ बार बार कि भगवान कृष्णले अर्जुनलाई मात्रै यस्तो विश्वरूप देखाउनु भयो कि अरूलाई पनि देखाउनु भयो? प्रेम पनि कस्तो प्रकारको प्रेम भयो भने ईश्वरको दर्शन सम्भव हुँदो रहेछ। भनिन्छ कि भगवान कृष्णका 8वटी पटरानीहरू थिए, उहाँका शिष्यहरू भक्तहरू त कति थिए कति थिए, सखाहरू कति थिए। रुक्मिणी, सत्यभामा, राधा यी सबैले दर्शन गरे कि गरेनन्, पाए कि पाएनन् त्यो अवसर? यो अवसर मात्रै होइन, यो परम सौभाग्य सबैको जीवनमा आए कि आएन? अर्जुनको जीवनमा मात्रै आएको हो कि? त्यसो त धर्मराज भनेर युधिष्ठिरलाई भनिन्छ, युधिष्ठिरले त्यो अवसर पाए कि पाएन? महाभारत स्पष्ट छ यो विषयमा। समग्र महाभारत हेर्ने हो भने 4 जना व्यक्तिहरूले भगवान कृष्णको विश्वरूप देखेका, कि भगवान कृष्णको माध्यमबाट, कृष्णको भन्न त मिल्दैन, कुनै पनि गुरु त माध्यम बन्ने हो। भगवान कृष्णको माध्यमबाट विश्वरूप देख्न पाएका केवल 4 जना व्यक्तिहरू छन्। पहिलो त माता यशोदा, जब भगवानले मुखमा तिम्रो के छ खोलेर देखाऊ भन्दा उहाँले विश्वरूपै देखाइदिनु। दोस्रो अर्जुनलाई विश्वरूप देखाउनु भयो भगवानले। तेस्रो उद्धव, उद्धवलाई भगवान कृष्णले विश्वरूप देखाउनु भयो। चौथो र सम्भवतः अन्तिम पात्र द्रौपदी, र द्रौपदीसँगै अलिकति राधाको नाम पनि आउँछ। सम्भवतः पाँचौँ पात्र राधा हुन सक्छिन्, तर महाभारतको कृष्ण चरित्रमा जुन विवरण छ त्यो संयोग कस्तो छ भने 11 वर्षको उमेरमा जब राधा 11 वर्षकी थिइन् त्यस बेलादेखि राधा र कृष्णको कहिले पनि भेट भएन। त्यो प्रेम अलौकिक प्रेम मात्रै हो, कुनै भौतिक, मानसिक, भावनात्मक पनि प्रेम होइन, त्यो अलौकिक प्रेमको कथा हो त्यो। न त्यो विवाह भयो, न त्यो कुनै उमेर थियो कि प्रेम गरून्, त्यो युवावस्थाको प्रेमको स्थिति पनि थिएन। र यी सबै प्रेमका श्रृङ्खलाहरू र जहाँ विश्वरूप दर्शन सम्भव भयो त्यो श्रृङ्खला हामीले हेर्ने पनि एउटा कुरा हामी देख्छौँ, पति पत्नीको सम्बन्धमा पनि विश्वरूप दर्शन सम्भव भएन।
पटरानीहरूले पनि देखेनन्, धर्मराज युधिष्ठिरलाई पनि त्यो सम्भव भएन, भीष्मलाई पनि त्यो सम्भव भएन। प्रेमका पनि नाना प्रकार रहेछ। कस्तो प्रेम भयो भने सम्भव छ? जहाँ पनि सम्बन्धको कारणले प्रेम बनेको छ, प्रेमको कारणले सम्बन्ध होइन। सम्बन्धको कारणले जहाँ जहाँ प्रेम बनेको छ त्यहाँ त्यहाँ अहङ्कार आउँछ नै। अहङ्कार बडो सूक्ष्म रूपमा आउँछ र जति सूक्ष्म हुँदै जान्छ अहङ्कार त्यति नै जहरिलो हुँदै जान्छ। जहर देखिने भयो, यो जहर हो भनेर लेखेको बट्टामा यो जहर हो भनेर लेखेको छ भने, पोइजन भनेर लेखेको छ भने कसैले त्यो विष सेवन गर्दैन। त्यसबाट बच्न अत्यन्तै सजिलो हुन्छ। हर कोही बच्छ, मूर्ख त बच्छ, बालकले त सिधै जहर सेवन गर्दैन। तर यदि जहर सूक्ष्म छ, देखिँदैन, आफूलाई लुकाएको छ, सम्बन्धका, मायाका, हितका यी विभिन्न कुराहरूमा, लौकिक कुराहरूभित्र त्यो अहङ्कार कतै लुकेको छ र त्यो अहङ्कार प्रत्यक्ष देखिएन भने त्यो अहङ्कार अझ खतरनाक हुन्छ। त्यो अहङ्कारबाट बाहिर निस्किनै सकिँदैन। त्यसकारणले हामी देख्छौँ कि सन्तहरूको पनि घर परिवारमा विग्रह हुन्छ, किनभने परिवारका मान्छेहरू सम्बन्धलाई प्राथमिकता दिन्छन्, प्रेमलाई प्राथमिकता दिँदैन। प्रेमलाई प्राथमिकता नदिने बित्तिकै प्रेमले जुन गरिमा लिनुपर्ने हो, प्रेमले जुन उचाइ लिनुपर्ने हो, त्यो कहिले पनि उचाइ लिन पाउँदैन। त्यसकारणले आदर्श विवाह त्यो हो जहाँ विवाह भौतिक रूपमा देखिँदैन, मात्र प्रेम शेष रहन्छ, जहाँ सम्बन्धको धेरै अर्थ नै रहँदैन, जहाँ मात्र प्रेम शेष रहन्छ, जहाँ पति पत्नी भन्ने पनि रहँदैन। म साथी हुँ कि पति पत्नी हुँ कि सँगै जन्मेको हो कि सँगै हुर्केको, त्यो पनि थाहा हुँदैन, केही पनि थाहा हुँदैन। मात्र प्रेम जुन विवाहको मेरुदण्डमा हुन्छ त्यो विवाह बिस्तारै आदर्श विवाह बन्छ र त्यही प्रेम मात्रै आदर्श प्रेम बन्छ। आदर्श प्रेमको, आदर्श विवाहको सबैभन्दा ठुलो चरित्र हो, गुण हो कि त्यो शरणागतिमा आधारित हुन्छ। प्रेम जहाँ पनि छ त्यहाँ शरणागति नहोस् यो असम्भव हुन्छ। फेरि बलजफ्ती शरणागति, समर्पण कहिले पनि जीवनमा आउँदैन। जहाँ खिचातानीले शरणागति आएको छ त्यो शरणागति हुँदैन, त्यो राजनीतिक शरणागति हुन्छ, त्यो आध्यात्मिक शरणागति हुँदैन। राजनीतिमा पनि शरण लिने भन्छौँ हामी, आत्मसमर्पण गर्ने भन्छौँ, समर्पण गरेरे भन्छौँ, मिले भन्छौँ, टुटे भन्छौँ। यो जम्मै अहङ्कारको खेल हो। यो नाम जतिसुकै सुन्दर दिएँ मैले, समर्पण भनौँ, आत्मसमर्पण भनौँ, मेल भनौँ, जेसुकै भनौँ, गठबन्धन भनौँ, गुट भनौँ, जेसुकै मैले नाम दिएँ, त त्यसमा प्रेमको बाहुल्यता रहँदैन, प्रेम कारण हुँदैन। जहाँ जहाँ प्रेम गहिरोसँग कारण भयो त्यहाँ त्यहाँ मात्रै शरणागति घटित हुन्छ। त्यसकारणले भगवान कृष्ण र अर्जुनको सम्बन्ध अद्भुत छ, अद्भुत सम्बन्ध हो यो। र यो अद्भुत सम्बन्ध मात्र होइन, यो सम्बन्धबाट पुरै ब्रह्माण्ड देख्न सक्ने, पुरै ब्रह्माण्डको दर्शन हुन सक्ने सम्भावना खुल्यो। सारा ब्रह्माण्ड एक ठाउँमा आउन सक्ने सम्भावना खुल्यो। हेर्नुहोस् त, दुईटा व्यक्तिको बिचमा सम्बन्धको आधार प्रेम छ, प्रेमको आधार सम्बन्ध छैन यहाँ। त्यसो त भगवान कृष्ण र अर्जुनको बिचमा विभिन्न प्रकारका अरू सम्बन्धहरू पनि थिए। कहीँ फुपूको छोरा होला, कहीँ ज्वाइँ जेठानको सम्बन्ध होला, सम्बन्ध धेरै थिए, तर सम्बन्धको अर्थ नै छैन, प्रेममा आधारित मात्रै भयो। र प्रेमको बाहुल्यता, प्रेम मुख्य कुरा भएको भएर त्यहाँ अचानक आफै स्वतः शरणागति सम्भव भयो, समर्पण सम्भव भयो। त्यही भएर भगवान कृष्ण खुलेको हेर्नुहुन्छ कि ईश्वर भक्तको अगाडि जब प्रेमबाट विवश भएर, प्रेमबाट करिब करिब परवश भएर ईश्वर पनि आफूलाई प्रकट गर्नु पर्यो भने कसरी प्रकट गर्छ, के भन्छ हेर्नुहोस्। पश्या दित्यान वसुन रुद्रा नस्विनौ मरुतस्तथा। हेर अर्जुन, तिमीले मलाई ममा के हेर्छौ हेर, तिमीले ममा 12 आदित्य हेर। आदित्य भनेको के हो? प्रकाश जहाँ जहाँ छ प्रकाशका केन्द्रहरूलाई आदित्य भनिन्छ। 12वटा आदित्य। र त्यहाँ के हेर? वसु हेर, अष्ट वसु हेर। वसु यानि ऊर्जा, वसु हेर, अष्ट वसु हेर। र 11 रुद्र हेर। रुद्र यानि विपरीत शक्तिसँग लड्ने क्षमता। विपरीतको बीचमा पनि सहज रहने क्षमतालाई रुद्र भनिन्छ। त्यही भएर भगवान शिवको एउटा नाम रुद्र पनि हो। सबै विपरीतहरूमा पनि जो रमाउँछ, किनभने पुरै ब्रह्माण्ड विपरीतले बनेको छ। 11 रुद्र, दुईटा अश्विनी कुमार, कुल मिलाएर 33 हुन्छन्। यिनीहरूलाई धर्मशास्त्रले 33 कोटी देवी देवता भन्छ। आदित्य, वसु, रुद्र र अश्विनी कुमार। अश्विनी कुमार यानि आफूभित्रको आत्मामा स्थित रहेको अवस्थालाई अश्विनी कुमार भनिन्छ। दुईटा अश्विनी कुमार। त्यही भएर शास्त्रहरूमा आउँछ कि अश्विनी कुमारहरू देवताहरूका वैद्य थिए। वैद्य को हुनसक्छ? असली वैद्य। असली वैद्य त्यो हुनसक्छ जसले आफैमा लगेर स्थित गरिदियो। किनभने स्वास्थ्य शब्दको अर्थ हुन्छ सो अस्थ, जो आफूमा स्थित छ उसैलाई स्वस्थ भनिन्छ। शरीर मात्र होइन, शरीर, मन, भावना, चेतना सबैको जहाँ लय हुन्छ त्यसैलाई मात्रै अध्यात्मले स्वास्थ्य भन्छ। त्यो लयको अवस्था। शरीर राम्रो हुनु, शरीरमा रोग नलाग्नुलाई मात्रै हामी स्वास्थ्य भन्छौँ। यो परिभाषासँग अध्यात्म पटक्कै राजी छैन। स्वस्थ, सो अस्थ यानि स्वस्थ। यिनलाई पनि हेर। अनि भगवान भन्नुहुन्छ कि 49 मरुदगणलाई पनि हेर तिमी। मरुदगण यानि यातायातका साधनहरू। ब्रह्माण्डमा ऊर्जा जसरी चल्छ, ऊर्जा चल्ने विधि विधानलाई मरुत भनिन्छ, मरुदगणहरू। र अगाडि भन्नुहुन्छ कि हेर, बहुन्य दृष्टपूर्वाणी पश्चाश्चर्याणि भारत। हे भारत, अब त्यो गरिमा जब जब देखाउनु पर्यो, अर्जुनलाई कुनै गरिमा देखाउनु पर्यो भने भारत भन्ने शब्दले सम्बोधन गर्नुहुन्छ। धेरै शब्दहरू भगवान कृष्णले प्रयोग गर्नुहुन्छ। भारत शब्द बडो चुनेर जानेर प्रयोग गर्नुहुन्छ। भारत शब्दका धेरै अर्थ हुन्छन्, त्यसमध्ये एउटा अर्थ हुन्छ जो आफैसँग लयबद्ध छ त्यसलाई भारत भनिन्छ। भरत वंशी पनि हुन्, त्यो वंशको नाम पनि भरत किन रह्यो होला त? जो आफैसँग लयबद्ध भयो त्यहाँबाट प्रारम्भ भएको वंश भएको भएर भरत वंशी पनि भनिन्छ। अब भन्नुहुन्छ कि हेर भारत, तिमीले आजसम्म नदेखेका हेर, आजसम्म नदेखेका। वास्तवमा जुन दिन ईश्वरको दर्शन हुन्छ त्यस दिन थाहा हुन्छ कि मैले आजसम्म देखेको कुनै पनि कुरासँग यो मिल्दैन, कुनै पनि निरपवाद, न त्यसको सौन्दर्य अन्त्य कहीँ देखिएको छ, न त्यसको गरिमा अन्यत्र कहीँ देखिएको छ, न त्यस्तो रूप अन्यत्र कहीँ देखिएको छ, न त्यसको महिमा अन्यत्र कहीँ देखिन्छ। किन? अरू सबै त्यसैका साना साना अंश हुन्। मैले ग्रह नक्षत्र देखेँ, कुनै महान व्यक्ति देखेँ भने त्यो महानतमको सानो अंश देखेको हो मैले। मेरो कसैसँग प्रेम छ, कसैसँग मेरो हृदय छ र उसलाई मैले हेरेँ, उसमा मैले केही महानता देखेँ भने पनि त्यो महानता त्यही ईश्वरको विराट महानताको सानोभन्दा सानो अंश हो, सानो अंश हो। त्यसकारणले भगवान भन्नुहुन्छ कि हेर, आजसम्म नदेखेका रूपहरू तिमी देख। यो मात्र ईश्वरमा सम्भव छ। जहाँ आजसम्म देखेका जानेका सबै कुराहरू समाप्त हुन्छन्, जहाँ पुराना शब्दहरू अब काम लाग्दैनन्, पुरानो अनुभवहरू कुनै काम लाग्दैन।
कुनै काम लाग्दैन। त्यही भएर उपनिषद के भन्छ, ईश्वरको व्याख्या गर्दा, व्याख्या त त्यसलाई गर्न सकिँदैन र पनि सानो बालकको तोती बोली जस्ता हुन् हरेक शास्त्रहरू। सानोभन्दा सानो बालकको तोते बोली हो शास्त्र, त्योभन्दा बढी शास्त्र कसैले पनि लेख्न सक्दैन। चाहे वेद हुन्, चाहे पुराण हुन्, चाहे महाभारत होस्, चाहे कुरान होस्, यी सबै तोते बोलीहरू हुन्। जहाँ केही बोल्न सकिएकै छैन, त्यो बोल्दा बोल्दै त्यो छुट्छ। के भन्छ उपनिषद? अचिन्त्यम अव्यक्त्यम अनन्त रूपम शिवम प्रशान्तम अमृतम ब्रह्मयोनिम तदादि मध्यान्तम विहीनम एकम विभुम चिदानन्दम अरूपम अद्भुतम। ईश्वरको व्याख्या गर्दा अन्तिम शब्द अद्भुतम भन्छ। अद्भुत यानि अमेजिङ अङ्ग्रेजीमा। यस्तो कि मैले आजसम्म कहिले सोचेको पनि थिएन, मेरो सपनामा पनि आउँदैन थियो, मेरो कल्पनामा पनि थिएन, कहीँ पनि थिएन। त्यस्तो हामी संसारका ससाना कुरा देखेर कति मोहित हुन्छौँ, संसारका आश्चर्यहरू देखेर, प्रकृतिको छटा देखेर, बालकलाई देखेर, फुल देखेर, कुनै व्यक्तिलाई देखेर हामी कति मोहित हुन्छौँ, वाह कस्तो भन्दा कति आश्चर्यचकित हुन्छौँ। वा कसैको कुनै महत्त्वपूर्ण उपलब्धि देखेर, कसैको धन देखेर, कसैको यौवन देखेर, कसैको जीवनका विभिन्न रूपहरू अभिव्यक्त भएको देखेर, कहीँ सङ्गीतले हामी कति आह्लादित हुन्छौँ। ती सबै आह्लादहरू त्यो ईश्वरको सानोभन्दा सानो रूप हो। साना साना कुराले हामीलाई आह्लाद बनाउँदो रहेछ भने भगवान भन्नुहुन्छ अब तिमीले पुरै नै हेर न, ती साना साना किन हेर्छौ? अब तिमी साना साना दियाहरू तिमी किन हेर्छौ? सूर्य नै हेर अब अर्जुन। आजसम्म मलाई कसैले अचम्भित बनायो, म तिनछक परेँ, आश्चर्यचकितमा परेँ भने पनि त्यो सानोभन्दा सानो दियो थियो। कतिवटा दियो जोडेर सूर्य बन्छन्? संसारमा हामीले कुनै महानता कहीँ देख्यौँ भने त्यो विराट सूर्यको सानो दियो, त्यो मैनबत्ती, त्यो जुनकिरीको सानो प्रकाश, त्यस्ता प्रकाश कतिवटा जोडेमा सूर्यको प्रकाश हुन्छ? कुनै दियोले सूर्यलाई नाप्न सकिएला कि 1 अरबवटा दियो बराबर सूर्य हुन्छन् भनेर भन्न सक्ने कुनै दिन आउला? जबकि सूर्य पनि भौतिक हुन्, ध्यान दिनु होला, सूर्य पनि एक आदित्य हुन् जम्मा। त्यसको प्रकाश, त्यसको विराटता कसरी भन्ने? त्यही भएर भन्नुहुन्छ भगवान के हेर आजसम्म नदेखेको सबै देखा तिमीले, अब आजसम्म नदेखेको। अगाडि के भन्नुहुन्छ? पश्चाश्चर्याणि भारत, हे भारत तिमी अब आश्चर्यचकित पर। म आश्चर्यचकित पर्छु कि जति हेऱ्यो त्यसलाई, जति देख्यो, यस्तो अद्भुत छ, आज त मैले ईश्वरलाई देखेँ भन्ने हुन्छ। एकछिनपछि हेऱ्यो फेरि यस्तो गरिमा छ, ला मैले के भने होला, मेरो जिउरो मैले बन्द गरिदिए भए हुन्थ्यो नि, किन बोलेँ होला मैले अभिव्यक्त किन गरेँ होला, किनभने मैले त्यतिखेर देखेको त केही पनि होइन रहेछ, यो पो विराट रहेछ त। एकछिनपछि फेरि हेऱ्यो, ला अघि सोचेको त केही पनि थिएन यो। त्यस्तो अनन्त अनन्त जति हेऱ्यो, जति स्पर्श गर्यो, जति स्पन्दनले भरियो, त्यति आह्लादित बनाउने, कहिले नदेखेको कहिले नसुनेको त्यस्तो अद्भुत आश्चर्य त्यो ईश्वर हो। अब अर्जुनले बोल्न थालेका छैनन्, अर्जुनले बोल्न थालेपछि कुराहरू आउँछन्। जस्तो कि पहिलोपटक देख्दा मात्रै आश्चर्य हुन्छ ईश्वरलाई, आजसम्म नदेखेको कुरा हेर देख भन्दा पहिलोपटक हेर्दा मात्रै ओहो आजसम्म नदेखेको देखेँ भन्ने लाग्ने हो कि फेरि पनि हेर्दा लाग्ने हो? अर्जुनले भन्छन् पछि कि पल पल त्यो नयाँ छ, त्यहाँ पुरानो भन्ने केही पनि छैन। जति म हेर्दै जाउँ त्यति नयाँ, यो कहिल्यै पनि हुँदैन कि मैले हिजोको ईश्वरलाई आज दर्शन गरेँ। हाम्रो मनमा हिजोको मूर्ति छ, हाम्रो मनमा हिजोको चित्र छ, हाम्रो मनमा हिजोका धर्मशास्त्रहरू छन्, तर ईश्वर सदा नयाँ छ। आजको गीता लेखिएकै छैन क्या, आज अहिले के छ होला त्यो, त्यसको गीता त लेखिएकै छैन। त्यो तपाईँले लेख्नुपर्नेछ, त्यो तपाईँको जिम्मा हो त्यो। र तपाईँले कस्तो देख्नुहुन्छ त्यो, तपाईँले देख्ने आँखाले महर्षि व्यासले देखेकै छैनन् आजसम्म, कुनै सञ्जयले पनि देखाएको छैन।
कुनै वाजस्नेहले, कुनै गौतमले कहिले पनि देखेका छैनन्। त्यो तपाईँको आँखामा फेरि छुट्टै, प्रत्येक व्यक्तिको आँखामा फेरि छुट्टै त्यो शक्ति छ आन्तरिक आँखामा, कि उसले फेरि ईश्वरलाई नयाँ प्रकारले हेरोस्। अब कति हेर्नुहुन्छ? संसारका कुनै पनि वस्तु जतिसुकै राम्रो किन नहोस्, सर्वश्रेष्ठ किन नहोस्, सर्वसुन्दर किन नहोस्, मेरो हातमा आउने बित्तिकै त्यो निकृष्ट हुन्छ। वास्तवमा नराम्रो के हो? जे मसँग छ। राम्रो के हो? जे मसँग छैन। जीवनमा पाउन लायक के हो? जुन मैले आजसम्म पाएको छैन। जीवनमा नालायक के हो? जुन मैले पाइसकेँ। जीवनको नियम त यही हो, मसँग जे आयो। तर ईश्वरसँग कहिले पनि तपाईँले यो गर्न सक्नुहुन्न। किन? अद्भुतम छ त्यो। त्यसलाई न भोगेर सकिन्छ, न हेरेर सकिन्छ, न चाखेर सकिन्छ, न सुनेर सकिन्छ, न प्रेम गरेर कहिले सकिन्छ। म मरुला, हजारौँ हजारौँ पटक म मरुला, तर त्यो मर्दै मर्दैन। त्यसलाई कहिल्यै पनि कसैले सिद्ध्याउँदै सिद्ध्याउँदैन, कुनै सम्भवै छैन त्यसलाई सिद्ध्याउनु। त्यसकारणले दुःखको प्रारम्भ बिन्दु कहिले पनि थाहा हुँदैन, दुःखको आदि थाहा हुँदैन, दुःखको अन्त्य थाहा हुन्छ। जुन दिन जीवनमा आश्चर्य घटित भयो त्यस दिन मेरो दुःखको अन्त्य भयो भन्ने मैले बुझे हुन्छ। दुःखको आदि थाहा हुन्न, अन्त्य थाहा हुन्छ। सुखको आदि थाहा हुन्छ, अन्त्य कहिले पनि थाहा हुँदैन। सुख मलाई प्रारम्भ भयो, अब मलाई काउकुतीका दिनहरू आए, मेरो काउकुतीका दिनहरू आए। मृत्युले पनि परम काउकुती दिन्छ। अब यो होइन कि जीवनले मात्रै काउकुती दिन्छ, दुःखले पनि त्यति नै काउकुती दिन्छ जति सुखले दिन्छ। अद्भुत काउकुती दिन्छ, किनभने त्यो आश्चर्य मात्रै छ त्यहाँ। त सुखको आदि थाहा हुन्छ, अन्त्य कहिले पनि थाहा हुँदैन मनुष्यलाई। त्यस्तो सौभाग्यले भरिएको यो मनुष्य नाम गरेको प्राणी, त्यस्तो परम सौभाग्य जहाँ सुखको कुनै अन्त्य नै छैन। मेरो त यति नै होला भगवान्, मलाई पुग्यो, लौ न यो सुख अरूलाई बाँडिदेऊ न, केही पनि छैन। जसले त्यो क्षमता कमायो कमायो, जसले कमाएन उसले कमाएन। जसको जीवनमा त्यो प्रेम घटित भयो, त्यो अलौकिक दिव्य प्रेम घटित भयो भयो, भएन भएन। न कसैलाई बाँडेर बाँडी सक्नु, न कसैलाई दिएर दिनु। लौ न बाबा, म त हेर्दा हेर्दै मलाई त यस्तो भयो, चकाचौध भइसक्यो, तिमी पनि हेर न भनेर मेरो सबैभन्दा प्यारो मित्रलाई मैले लगेर ल तिमी पनि हेर न भनेर दिएँ भने उसले कसरी हेर्ने हो? प्रत्येकले आफ्नो आँखा कमाउनु पर्ने, प्रत्येकले आफ्नो निजी सम्बन्ध बनाउनु पर्ने, त्यससँग प्रत्येक आफू जल्नु पर्ने, पग्लिनु पर्ने, प्रत्येक मर्नु पर्ने, प्रत्येकले त्यससँग आफ्नो निजी सम्बन्ध स्थापित गर्नुपर्ने, प्रत्येकको आफ्नो एउटा राजमार्ग बनाउनु पर्ने। अरूले बनाएको राजमार्ग कहीँ पनि काम नलाग्ने। कसैको राजमार्ग, भगवान कृष्णको राजमार्ग त काम लाग्दैन। मैले मेरो लागि फेरि नयाँ राजमार्ग खोल्नुपर्छ। त्यो राजमार्ग मेरो हृदयले खोल्छु। त्यो छिनो पनि यहीँ छ, त्यो कोदालो पनि यहीँ छ मेरो, त्यो फाड्नको लागि तरबार पनि यहीँ छ। र त्यो राजमार्ग बनाउनको लागि मलाई चाहिने ढुङ्गा, गिटी, बालुवा, रसायनहरू जे जे चाहिने त्यो पनि यहीँ छन्। सबै सबै दिएर पठाएको छ मलाई, र मैले आफ्नो निजी राजमार्ग खन्नुपर्छ। अरूले बनाएको राजमार्ग मलाई काम लाग्दैन। गुरुले पनि के गर्छ, निजी राजमार्ग बनाउन मद्दत गरिदिन्छ अनि हटिदिन्छ। ऊ ट्राफिकको प्रहरी जस्तो हुन्छ, जाऊ अगाडि जाऊ भन्छ। कुनै पनि गुरु ट्राफिक प्रहरी हो। उसले राजमार्ग यो व्यक्तिले खन्यो भन्ने थाहा पाएको दिन, यसले बाटो भेट्यो अब भन्ने थाहा पाएको दिन गुरु चुपचाप अलग भइदिन्छ। कुनै पनि ट्राफिक प्रहरीले कति राम्रो मोटर रहेछ, म पनि सँगै जान्छु भन्दैन। उसको कामै बाटो देखाइदिनु। बाटो गलत छ भने यो बाटो नजानुहोस्, यो वान वे हो भन्छ, सङ्केतहरू दिन्छ। बाटो ठिकसँग देखाइदिएपछि अब जानुहोस् आफ्नो बाटो भनेर छाडिदिन्छ। गुरुले पनि ठिक त्यही गर्छ। राजमार्ग त मैले आफ्नो खन्नु नै छ, र त्यो राजमार्ग मेरो हृदयले मात्रै खन्छ, मेरो प्रेमको राजमार्ग हो।
र त्यो राजमार्गमा आश्चर्यको कुनै सीमाना नै छैन। जीवनभर पनि आश्चर्य हुने हो, मृत्यु पनि आश्चर्यले भरिने हो, र मृत्यु पश्चात पनि आश्चर्य आश्चर्यको लोक मात्रै शेष रहने हो, अरू केही पनि शेष रहँदैन।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।